म के गरौँ भनेर म रोएर
फाइल सबै मलाई दिनु, एक रुपियाँ फी पनि चाहिँदैन, म मुद्दा फ्रीमा लडेर तपाईँलाई दिलाइदिन्छु। जेनजीहरूले नडराइकन, नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भागे होइन। हर्क दाईको बारेमा म कहिल्यै पनि नेगेटिभ कुरा गर्दिनँ। उहाँले जति भन्नुभयो भने पनि I love you दाई।
पठाउने कि नपठाउने?
सुन्नुहोस् न, कतिपय व्यक्तिहरू पुराना दलमा पनि राम्रा हुनुहुन्छ।
अब म यहाँ जिउँदैछु, म किन मर्या भनेर चाहिँ आरजु देउवाले शरणार्थी बनाएर चाहिँ उहाँको पैसा खानलाई भ्रष्टाचार गरेको छ। त्यो पैसा ल्याएर कर्णाली रुकुम रोल्पा हालौँ न त, जनतालाई होस् न।
त्यही गर्नका लागि फागुन 21 गते आउँदैछ।
म त कोदालो खनेर खाँदैछु। आर्मीमा भए पनि आर्मीमा थिएँ, माधव कुमार नेपालको गार्ड पनि थिएँ। राजदरबार हत्याकाण्ड यो दिन हुन्छ भनेर मैले भन्दाखेरि दुई हातले ताली बज्दैन, एक हातले बज्दैन, दुई हातले ताली बज्छ भनेर मलाई एउटा मेजरले चाहिँ नि सिन्धुपाल्चोक खटायो। त्यो सिन्धुपाल्चोक खटाएको 2 महिनामा राजदरबार हत्याकाण्ड भयो। तर किन चाहिँ नि आज प्रज्वललाई मात्रै दोष हुन्छ? त्यो हत्याकाण्ड गराउने को थियो? शेरबहादुर देउवा र आरजु देउवा थियो। मकुन्दो कसले लिएर आएको थियो? जापानबाट आएको थियो। किन अमेरिकालाई दोष लाउँछन्?
ठिक छ, अब सुन्नुहोस्,
मेरो पनि 2044 सालमा पाउन्ड डलर आएको थियो। मैले हिमालमा एउटा केटीलाई बचाएको चाहिँ नि बापतमा। कुरो बुझ्नुभयो?
अब
मेरो नागरिकतामा चाहिँ नि केशरबहादुर विष्टले तँ हेलनको छोरो भनिदेऊ, म सानो बच्चै थिएँ, उसको यत्रो घैँटो फोरिदिएको थिएँ स्कुलमा। मेरो नाम गणेश थियो। म जागिर खाएर पछि चाहिँ नि नागरिकता बनाएर आएन, त्यो नागरिकता आएपछि त सिपाही हुन्छस् भनिरहे, बसिरहे। आउँदाखेरि त राजेश्वर बुढाथोकी भनेर आएछ नागरिकता भने यहाँको देशको दलाललाई ठिक गर्ने कि नगर्ने?
कति वर्षको हुनुभयो बुवा?
म 60 65 63 वर्ष भइहाल्छ, त्यस्तै होला।
म माथि के के आशा गर्नुहोस् भन्नुहोस् त?
हजुरले यो कानुनी रूपमा गएर यी भ्रष्टाचार गर्ने सबैलाई समेट्ने, मलाई केसम्म गरायो भने मेरो स्वास्नी छोराछोरीले पनि ब्याङ्कको कागज भौचर लिएर आएर तँलाई रेप केसमा हाल्दौ कि यहाँ गर्छस् भनेपछि संसारमा टिभी हेर्छु, यस्तै गरेर यो परिवार सबै बिग्रिया छ भने म के गरौँ भनेर म रोएर मैले यस्तो गरेर पठाएँ। पठाएको भोलिपल्टदेखि दुर्गा प्रसाईले उहाँबाट राज बत्ती बालेर लिएर आउनुभयो आज भने त्यसको
अनि उहाँबाट तपाईँले के आश गर्नुहुन्छ त्यो भन्नुहोस् न। आफ्नो कहानी छोडिदिनुहोस् कि अहिले,
तपाईँलाई मैले
मैले आश गरेको छु
आफ्नो कहानी छोडिदिनुहोस् न
गर्ने सहयोग
कानुन
अहिले है।
भन्नुहोस्, म त्यो गर्छु।
सहयोग। मैले आजसम्म गिर्जाले तैँले तेरो ब्याङ्कमा बसेका जग्गाहरू तैँले पाउँछस्, यो पैसा उता भनेको थियो आर्मीलाई।
उहाँ त नेता हुँदै हुनुहुन्छ त।
आर्मीले आज मलाई पैसा पनि छैन, जग्गा पनि छैन, रोपेर एउटा खोर्सानी खाने, ढिँडो खोर्सानी खाने जग्गा पनि छैन। मेरो गाउँको चाहिँ अध्यक्ष पनि खत्तम छन्, सदस्य पनि खत्तम छन्। सदस्यलाई र अध्यक्षलाई के भनिदिनु पर्यो भने राजेश्वर बुढाथोकीले पाउने उसको लाल पूर्जा कति छ, उसले पाउने अंश कति हो, के हो, उसलाई छुट्याइयो भन्नु। मलाई छुट्याएर राखेको थियो ठुलो बडाले, मन्त्रीले पनि राखेको थियो 200 रोपनी जति। अहिले अर्कोले बेच्छ खान्छ, बेच्छ खान्छ, अहिले नि जग्गासम्म बेचेर खाइसके यिनीहरूले।
ल सुन्नु न, तपाईँको फाइल सबै मलाई दिनु, एक रुपियाँ फी पनि चाहिँदैन, म मुद्दा फ्रीमा लडेर तपाईँलाई दिलाइदिन्छु।
ल मेरो फाइल पनि यो भयो।
हुन्छ? ल
मेरो फाइल पाइलट साहबहरू हुनुहुन्छ, जिम्रे हुनुहुन्छ, जज साहबहरू पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, सत्य कुरामा।
भएन, तपाईँलाई मैले भने तपाईँको विषयकोमा जे मुद्दा लाग्छ म सुरु अदालतदेखि सर्वोच्च अदालतसम्म म आफै लडेर तपाईँसँग एक रुपियाँ फी पनि नलिकन तपाईँको गुमेको सम्पत्ति कानुन बमोजिम दिलाइदिने काम मेरो हो। ल है,
हो। अब मलाई ज्ञानेन्द्रलाई के भएर गएको यिनीहरू भने यता सुन्नु, जेल हाले ज्ञानेन्द्रको, यता सुन्नुहोस् न, सिरपेच खोलेको कारण किन
अनि ज्ञानेन्द्र होइन के तपाईँले कुरा गर्नुहोस् न।
यो त धेरै माथि गयो त।
यहाँ एकदम छ।
यो त रासोपा हो कि राजनीतिक कार्यक्रम होइन।
जुनसुकै होस्, तपाईँहरू पत्रकारले पहिल्यै मैले हरि लम्सालाई योभन्दा 13 वर्ष अगाडि भनेको थिएँ, भद्र कुमारलाई र
सुन्नु न, सुन्नु न बुवा,
रवि प्रसाईलाई।
ल ल ल, अब ल
केपी ओलीसँग उहाँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँले उहाँबाट के आश गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
बुवा सुन्नु न,
उहाँले यो चाहिँ नि आर्मीको अफिसरहरू चिफ साहबलाई भेटेर मसँग भेटाएर कुरा गरिदिनु हुन्छ कि भन्ने मलाई आशा लागेर चाहिँ नि म आएको थिएँ।
आर्मीको कुरा छोडिदिनु कि झापातिर जाऊ, झापातिर झापातिर अब हेर्नुहोस् त।
र आज देउवालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो, मेरो नेपाली किन हरायो 3-4 पुस्तकको, मेरो बाउ पनि जुद्ध शमशेरको अङ्गरक्षक थिए भने किन आज चाहिँ नि मलाई उसले पैसा खान लागि, किन देश बिगार्न लागि मलाई शरणार्थी बनायो त?
उहाँको चाहिँ विगत नै हराएछ।
सुन्नु न, म पुराना राजदरबारतिरका कुरामा अहिले धेरै गइनँ।
मलाई त केही चाहिँदैन, किन शरणार्थी बनायो?
तपाईँको आफ्नो व्यक्तिगत समस्या रहेका तपाईँका कागज कानुन बमोजिम गैर कानुनी काम भएका रहेछन् भने मैले पनि त्यो सबै फाइल हेर्नुपर्छ। हेर्दाखेरि गैर कानुनी काम भएको रहेछ र तपाईँलाई चाहिँ गैर कानुनी तवरले तपाईँलाई सुकुम्बासी बनाइएको रहेछ भने तपाईँको सन्दर्भमा मैले कानुनी रूपमा लड्ने लडाइँ यो देशको जुनसुकै कुनामा गएर पनि म गरिदिन्छु।
ल अनि धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।
केशरबहादुर विष्टलाई चाहिँ नि हजुरले भेटेर मेरो सबै लिन सक्नुहुन्छ।
ओके एकीमनजी, अब तपाईँ केपी
हस्, हस्, हस्।
ल्याउँछु, तपाईँको रेल पनि यहीँ कुदाउँछु, तपाईँको घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ।
माथि
तर जनता त दिन तयार छन् अझै पनि। झापामा देखियो भने लामा लस्कर।
छैन। जनतालाई सुन्नु है, एउटा काम नगर्नुहोस्। जनता, झापाका जनतालाई जनताको मान मर्दन हुन्छ। उहाँहरूले चाहिँ कहिल्यै पनि अब इतिहासमा दोहोऱ्याएर गल्ती गर्दैनौँ भन्नुभएको छ, फेरि उहाँहरूलाई मान मर्दन नगरौँ। हेर्नुहोस्, झापाका नागरिकहरूले बुझ्नु भएको छ, आफूले गरेको मतको परिणामले आज चाहिँ देशभरि र संसारभरि कस्ता व्यक्तिलाई मत हाल्नुभयो झापा पाँचवासीले भनेको सुन्दा उहाँहरूलाई दुःख लागेको छ। बरु उहाँहरू आतुर के हुनुहुन्छ भने आफूले गरेको गल्ती जति सक्दो छिटो सच्याउन पाए हुन्थ्यो भन्नुभएको छ। उहाँहरू त के भन्नुहुन्छ, फागुन 21 कहिले आउँछ, हामीले गल्ती सच्याउने दिन हुन्छ भन्नुहुन्छ। त्यसैले ती नागरिकहरूप्रति प्लिज म यहीँबाट विनम्र निवेदन गर्छु, झापा पाँचवासीको मानमर्दन नगरौँ। हामी झापा पाँचवासी हौँ कि बरु मेरो व्यक्तिगत रूपमा मानमर्दन जति होस् मलाई दुःख छैन, तर त्यहाँका नागरिक हेर्नुहोस् त, उहाँहरू के भन्नुहुन्छ, हामीलाई सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्नुभयो, आजसम्म यस्तो छ भनेर भन्नुहुन्छ। आज हामी चाहिँ खोला धारको विषयमा यसो गर्छु भन्नुहुन्थ्यो, यस्तो छ भन्नुहुन्छ। उहाँहरूको रोदन छुट्टै छ। हेर्नुहोस्, उहाँहरू संसारमा रहेका नेपाली नागरिकहरूलाई त उहाँ अपिल पो गर्दै हुनुहुन्छ। संसारमै उहाँहरू के भन्दै हुन्छ, नेपालीहरू जहाँ जहाँ छौ जति सक्दो निर्वाचन हुने वातावरण बनाइदेऊ, जति सक्दो छिटो हाम्रो गल्ती चाहिँ सच्याउने महसुस देऊ भन्नुहुन्छ।
हामीले यही कुरा केपी ओलीजीलाई सोधियो भने उहाँले त के सोधे बाबु, मजाक गरे भन्नुहुन्छ क्या उहाँले त।
उहाँले मजाक गरे भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, सिधा दमक 5 जाउँ होइन, तपाईँ ऱ्यान्डमली सोध्दै जाउँ, मैले भनेलाई नसोध्नुहोस्, मैले नभनेलाई सोध्दै जानुहोस्। झापा 5 का नागरिकले के भन्नुहुन्छ अनि रिजल्ट, देशको रिजल्ट आउँछ।
इतिहास लेखाउँछ घन्टीले।
घन्टीले इतिहास लेखाउने मात्रै होइन, इतिहास लेखाएर भविष्य देखाउँछ पनि।
तपाईँले झापा नै किन रोज्नुभयो खासमा?
म ती हुर्किएँ के गर्नुहुन्छ, जन्म चाहिँ ताप्लेजुङमा जन्मिएँ, 49 सालदेखि बुवाले त्यहाँ घर जग्गा बनाइदिनु भयो, के गर्नु
केपी ओलीसँग तपाईँ डराउनु भएन क्या, छाती त ठुलै बनाउनु भएछ।
बिचरा। सुन्नुहोस् न, जेन्जीहरूले नडराइकन नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भागे होइन, अनि उहाँ नडराई हेलिकप्टरमा भाग्ने, जेन्जीले नडराई खेद्न सक्ने, अनि म जेन्जीका नाममा फ्रीमा वकालत गरिदिएर यी सबै जतिवटा जेन्जीलाई चाहिँ मुद्दा पर्यो नि, ती जेन्जीहरूको सन्दर्भमा वकालत गर्ने र अस्पतालका शैयामा बोकेर पुर्याउने व्यक्ति किन डराउँछ?
जेन्जीको अङ्कल डराउँदैन अब। तपाईँ अङ्कल कि दाइ जेन्जीको?
सुन्नु न, जेन्जीको दाई हो म,
दाइ डराउँदैन।
कसै कसैको अङ्कल पनि होला।
एक मिनट सर, केपी ओलीसँग चाहिँ त्यही क्षेत्रमा चाहिँ बालेन शाह लड्ने जिताउने भन्ने कुरा हल्ला थियो, कहाँदेखि बाङ्गियो यो कुरा कि तपाईँ त्यहाँबाट लड्ने हुनुहुन्छ?
यो बाङ्ग्या होइन कि सिधै छ। कुरा चाहिँ के हो भने केपी शर्मा ओलीलाई हराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवार उठाउने भन्ने कुरा टुङ्गोमा पुगिसकेका छैन। तर म झापा 5 निवासी भएको, त्यहाँका नागरिकहरूले पनि चाहिँ अगाडि बढाइराखेको र देशभरिको माहौल हेर्दा र झापाका नागरिकहरू के भन्नुहुन्छ भन्ने मूलभूत कुरा हो। अनि हामी धेरैजनाले रिसर्च गऱ्यौँ, त्यहाँका हरेक नागरिकलाई सोध्न गयौँ, अहिले पनि सोध्ने क्रम चलेको छ, भोलि पनि म सोध्न जाँदैछु। उहाँहरूले अधिकांशले चाहिँ हाम्रो उम्मेदवार को हो भनेर उहाँहरूले निर्णय गर्न पाउनुपर्छ भन्नुभएको छ। पहिला पहिला अरू पार्टीले चाहिँ माथिबाट को हो भनेर पठाउँथे, अहिले चाहिँ झापा 5 का नागरिक के भन्नुहुन्छ भने देशभरिको भन्दा नयाँ व्यवस्था हामी गर्छौँ। पहिले माथिबाट आएकालाई भोट दिएको मान्छे मार्न गएको रहेछन्, गिरिबन्धु खान गएको रहेछन्, भुटानी शरणार्थी खान गएको रहेछन्, अनि अपराधीहरूलाई पक्ष पोषण गर्न गएका रहेछन्। अब चाहिँ नेता हामी छान्छौँ है, उम्मेदवारै हामी तय गर्छौँ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छौँ यो हाम्रो उम्मेदवार बनाइदेऊ भनेर भन्ने उहाँहरूको मानसिकता छ, त्यही मन छ, त्यही बोली छ। त्यो उहाँहरूको जस्ताको तस्तै बोलीलाई मैले तपाईँहरू मार्फत विश्वमा रहेका नेपाली नागरिकहरू मात्रै होइन, नेपाली भाषीका लागि पनि हामीले एकजना व्यक्ति आज यो देशबाट बिदा गर्दै गर्नु पर्ने परिस्थिति छ, जसले जेन्जी विद्रोहका नाममा 77 जनाको गोली ठोकेर हत्या गर्नुभयो, 1200 भन्दा बढी मान्छेलाई गोली ठोक्न लगाउनु भयो, 800 जना अस्पतालमा 3 महिना बस्नु पर्यो र आज तपाईँहरूसँग बोल्दै गरेको क्षणमा पनि 350 प्लस घाइतेहरू अस्पतालमा छन् र उनीहरूको त्यसको 60% अपाङ्ग भएर यो चाहिँ सृष्टिमा बाँच्नुपर्ने परिस्थिति निर्माण गर्ने खड्गप्रसाद ओलीका विरुद्धमा झापा 5 वासीलाई तपाईँ हामीले विरोध गर्न पर्दैन। हामीले त बडाबा भन्ने हो, मेरो त बडाबा हुनु, बाउभन्दा जेठो भएपछि बडाबाउ हुन्छ आफू। अब बडाबाउको विदाई राजनैतिक रूपमा भयो,
तर दुःखद विदाई हुने भयो नि त्यसो भए त होइन, तपाईँले जित्नुभयो भने त कसरी?
दुःखद हुँदैन, किनभने हरेक चिजको समय आउँछ। प्रकृतिमा अनुकूलन हुन सकेन भने डाइनोसर लोप भए जस्तै खड्गप्रसाद ओली अहिलेको समय सापेक्ष हुन सक्नु भएन, युवाहरूको प्रतिनिधित्व गर्न सक्नु भएन, तपाईँहरूको जस्ता मिडियाहरू बन्द गर्न थाल्नुभयो, चाहिँ सामाजिक सञ्जालहरू बन्द गरेर म एकल राज गर्छु, म त यो किङ जोन नै हो यहाँको भने जस्तो गर्न थाल्नुभयो। अनि छिमेकी राष्ट्र भारत चिनको सट्टा अन्त अन्त लागेर चाहिँ दुनियाँ तिगडम गर्न थाल्नुभयो। अनि त्यो गरिसकेपछि नागरिकले बुझ्यो, नागरिकले बुझिसकेपछि 5 वर्षलाई मतदान गरेर त्यो पठाएको थियो नि, 5 वर्षसम्म त ओलीले यो देश समाप्त गर्छन्, अहिले ब्रेक गर्नुपर्छ भनेर जेनजीहरूले ब्रेक गरेर केपी शर्मा ओलीलाई हेलिकप्टर चढाएर पठाए। त्यसपछि हुँदैछ फागुन 21 गते चुनाव। अनि फागुन 21 गते केपी शर्मा ओलीले चुनावमा भोट माग्दा के भनेर माग्ने? म मन्त्री सांसद हुन्न, ए मन्त्री प्रधानमन्त्री केही हुन्न, सांसद मात्रै हुन भयो भने मत देऊ भन्ने हो? त्यो त होइन होला। म प्रधानमन्त्री हुन्छु भन्न मत माग्ने हो नि त।
राष्ट्रपति हुन सक्छ।
उसैको प्रधानमन्त्री समाप्त गर्नका लागि यो देशमा त्यति मान्छे मर्नु पर्यो
अब प्रधानमन्त्री त बनिसक्नु, अब केपी शर्मा ओली राष्ट्रपतिको लाइनमा हो नि त।
होइन। लाइन त हेर्नुहोस्, उहाँलाई संयुक्त राष्ट्र सङ्घको चाहिँ महासचिव हुने पनि इच्छा लाग्न त पायो, तर नेपालको राजनीति भने चाहिँ के हो भने कसैले दिएर हुने र इच्छा गरेर हुने होइन, नागरिकको मनोभावना जितेर हुने हो, नागरिकको मन जितेर हुने हो, देशको मन जितेर हुने हो। अब नागरिकै नभइसकेपछि उहाँले अब मलाई हुन मन छ भनेर भयो त
पार्टीले बनाउने राष्ट्रपति त हुन पायो नि त।
अब पार्टीले पार्टीकै बनायो भने हुन्छ।
नेपालमा त्यही होइन भने पार्टीले बनाउने होइन राष्ट्रपति।
सुन्नुहोस् न, त्यो पार्टीले बनाउने भनेको नि जित्ने, नागरिकको इच्छा बमोजिम गर्ने कि नागरिकको इच्छा विरुद्ध गर्ने? हिजोका दिनसम्म पो नागरिकको इच्छा विरुद्ध देशका विभिन्न नियुक्तिहरू हुने गर्थे, नागरिकको इच्छा विरुद्ध देशमा ठुल्ठुला मान्छेहरू नियुक्ति गरिन्थे, नागरिकको इच्छा विरुद्धका मान्छेहरू राजदूत लगायतका विभिन्न पदमा नियुक्ति गरिन्थे। त्यही भएर राइट म्यान राइट प्लेस चाहिन्छ भनेर हामी जन्मिया के।
तपाईँ
तपाईँले चाहिँ नेपालको दोस्रो धेरै मत ल्याएर म विजय हुन्छु भन्दै गर्दाखेरि चाहिँ एमाले केपी शर्मा ओली मात्र होइन अथवा एमाले मात्र होइन, एमाले चाहिँ फेरि काङ्ग्रेससँग गठबन्धन गरेर गयो भने चाहिँ तपाईँलाई मुस्किल होला नि कि हुँदैन?
सुन्नु न, जोसुकैसँग एउटै पार्टी एकीकरण गऱ्यो भने पनि झापा 5मा अब कसैको दाल गाल्नेवाला छैन। र मैले जित्छु भने होइन, घन्टीले जित्छ भने हो, मैले जित्छु भने होइन, त्यहाँका नागरिकले जिताउँछु भने हो। त्यही नागरिकले जे भने त्यही तपाईँलाई सुनाइदिए हो।
हर्क साम्पाङले बढारी दिएलान्, फेरि त्यतै जानु भएको छ, देख्नु भएको छ त, जमानत जफत गर्ने रे तपाईँहरूको त,
हर्क साम्पाङले पनि
मैले हर्क दाईको बारेमा म कहिल्यै पनि नेगेटिभ कुरा गर्दिनँ।
घन्टीको त दाइ।
उहाँले जति भन्नुभयो भने पनि I love you दाई,
ए हर्क साम्पाङलाई I love you
I love you.
हर्क साम्पाङले तपाईँहरूलाई हानेको हाने गर्नुभएको छ नि त, तपाईँहरू अहिले भनिदिनु।
बढाउनुहुन्छ तपाईँलाई, यो नयाँ उडाइदिनुहुन्छ, फु गरेर उडाइदिने रे।
ए बा सुन्नु न, हर्क दाईले जे भने पनि म कहिले गाली पनि गर्दिनँ, कहिले रिसाउँदा नि रिसाउँदैन, होइन? भन्न पाइन्छ नि त।
त्यहाँ गएर भेटेर के गर्नुहुन्छ?
भेट्यो भने दाईलाई नमस्ते गर्छु, सधैँ आजसम्म पनि गरे हो।
तपाईँ कति जेल अहिले भन्नुहुन्छ भने तपाईँहरूलाई त नेगेटिभ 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 बनाउँदै गयो भने तपाईँहरूलाई असर पर्छ कि पर्दैन?
सुन्नु न, मैले एउटा कविता पढेको छु, म मेरो शत्रुलाई पनि फुल हान्छु भन्ने त कविता पढेर हुर्क्या।
त्यसमा
म एउटा यस्तो मान्छे हुँ, मैले एउटा मात्रै मान्छेको नाम लिएँ नि, खड्गप्रसाद ओली, त्यो चाहिँ किन ल्या? ऊ व्यक्ति होइन, प्रवृत्ति हो। उसका कारणले गर्दा यो देश बदनाम भयो। अब अरू व्यक्ति भने व्यक्ति हुने रहेछ, व्यक्तिका राम्रा नराम्रा हुन्छन्। आज बोलेको कुरा भोलि ए गलत बोलिएछ भने ए कुरो त यसो रहेछ भन्ने हुन्छ, समय सापेक्ष परिवर्तन हुन्छ। अनि मेरो प्यारो हर्क दाई, I love you.
I love you.
133 स्ट्याटसमा दिनमा गाली गर्नुभएको थियो, अब यो I love you सुनेर के रिप्लाई आउने हो फेरि? 1000 पुऱ्याउँछु भन्नुभएको थियो।
फेरि गिटारै बज्छ कि?
जति भने पनि हर्क साम्पाङ मेरो दाई हो ल।
नेताजी अन्तिम प्रश्न है, यो राजसभाको उपसभापतिले के भन्नुभएको थियो भने यदि एमाले, काङ्ग्रेस र माओवादी अथवा तिनवटै शीर्ष दलहरूको गठबन्धन भयो भनेदेखि चाहिँ तपाईँहरूको सहजै जित हुन्छ अरे, एकैचोटिमा तपाईँहरूले पछार्नुहुन्छ अरे भन्ने कुरा थियो। खासमा कुन सन्दर्भमा, कुन प्रसङ्गले के यसको अर्थ के हो ठ्याक्कै भन्नुहोस् त।
सुन्नुहोस् न, त्यो उसको र यसको अर्थभन्दा पनि आजको माटोले विकल्प र नयाँ राजनीतिक शक्ति माग्यो। माटोले मागेको कुरा लाई कसैले रोक्ने तागत कृत्रिम चिजले सक्दैन।
माटो भन्दै गर्दा फेरि उही हर्क साम्पाङ हो नि त फेरि यहाँ त माटो त बिजोग बनायो तपाईँहरूलाई।
सुन्नुहोस् न, आज यो माटो भने यो
माटो भन्दा बित्तिकै त।
माटो भनेको देश भनेर बुझ्नु पऱ्यो यहाँ।
धरती हो, यो धरती भने नेपाल हो, नेपाल भने हामी नेपाली हौँ र यो माटो सबैको साझा हो। हर्क दाईको जति अधिकार छ, यज्ञमणि भाइको पनि त्यति नै छ, पत्रकार महोदयको पनि उति नै छ र आम नेपाल र नेपालीको बराबर हो। त्यो माटो भाग लगाउने होइन, माटो त सबैले संरक्षण गर्ने हो।
At last I love you Harka दाई। होइन भनिदिनु तपाईँले, भनिदिनु न।
ल यहाँबाट गिटार बजाए पनि।
मैले एउटा कुरालाई दुईचोटि तिनचोटि भन्दा धेरै किन भन्नु,
अब I love you Rasapa नि लास्टमा त। I love you Rasapa.
4 पटक भनेर हर्क दाई खुसी हुन्छन् भने 5 पटक पनि भनिदिने नि।
म उहाँलाई भेटेरै भन्छु, यो लास्टको चाहिँ उहाँलाई खुसुक्क कानमा भन्नु।
माइक।